तीन दलका प्रमुखहरूको बैठक, सर्च कमिटीलाई पूर्णता दिन शीर्ष नेताहरू सहमत। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठक, विपदमा खोज तथा उद्धारका लागि थप हेलिकप्टर किन्न सिफारिस। स्थानीय तह उपनिर्वाचन, तीन पालिकाको उपप्रमुखमा महिलालाई नै उम्मेद्वार बनाउनु पर्ने। विपदजन्य घटनामा मृत्यु भएका प्रत्येक परिवारका एकजना सदस्यको सरकारले बिमा गरिदिने। संसदको विशेष अधिवेशन बोलाउन राष्ट्रिय स्वतन्त्र पार्टीको अपिल, दुई तिहाईको सरकार काम चलाउ जस्तो भएको दावी। एमालेलाई दिएको जग्गा दान विरुद्ध सर्वोच्चमा रिट निवेदन पेश। बाढी पहिरो प्रभावित 71 स्थानीय तहलाई राहत रकम निकासा गर्ने विपद व्यवस्थापन समितिको निर्णय। धर्मशाला विवाद, गौशाला धर्मशाला विवादमा पर्यटन मन्त्रीको हस्तक्षेप। नेकपा एमाले भन्यो, मिनबहादुर गुरुङसँग जग्गा लिँदा कुनै लेनादेना गरेका छैनौँ। निर्वाचन आयोगले माग्यो नेपाली नागरिकता त्याग गर्नेको विवरण। बाढी पहिरो पीडितलाई राष्ट्रसङ्घको 45.5 करोड बराबरको सहयोग। सरकारी उद्योगको तार समेत छोडेनन्, हेटौँडा सिमेन्टबाट 40 लाखको तार चोरी। असोजमा 53,000 नेपाली कामका लागि विदेशिए। सुर्खेत कङ्ग्रेसका नेता रमेश कुमार सापकोटा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश। राष्ट्रिय स्वतन्त्र पार्टीमा बने सर्वसम्मत रूपमा जिल्ला सभापति। दशैंको अन्तिम दिन किराँत धर्मावलम्बी लिङ्गदेनको हातबाट क्रिस्चियन सांसद लामाले थापिन् दशैंको टीका। कोशी प्रदेशको न्यूनतम साझा कार्यक्रम क्यासिनो विकासदेखि गाँजा ब्रान्डिङसम्म। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व प्रशिक्षक पुबुदु दासानायके आइसिसी लिग 2 का लागि मेन्टर मनोनित। साफ वुमेन्स च्याम्पियनसिपमा पाकिस्तानलाई 5-2 ले हराउँदै भारतको विजयी सुरुवात। नेपाल र अमेरिका बीच पहिलो टी20 अन्तर्राष्ट्रिय खेल हुँदै। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध पक्राउ पुर्जी जारी। विषाक्त मदिराका कारण भारतीय राज्य बिहारमा कम्तीमा 24 जनाको मृत्यु। लेबनानमा इजरायली आक्रमणको अरब लिगद्वारा निन्दा। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज मस्तिष्कको कार्यक्षमता बढाउने 5 उपायहरू के के हुन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल कार्तिक महिनाको 2 गते शुक्रबार, इस्वी सम्वत 2024 अक्टोबर 18 तारिक। आज कार्तिक कृष्ण प्रतिपदा तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ प्रमुख दलका तीन नेताहरूको भेटघाट सम्बन्धी प्रसङ्गबाट। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिको छानबिन आयोगका पदाधिकारी सिफारिसका लागि गठित सर्च कमिटीलाई पूर्णता दिन प्रमुख तीन दल सहमत भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको बैठकमा सङ्क्रमणकालीन न्याय सम्बन्धी आयोग छिटो गठन गर्ने बारे छलफल भएको बैठकमा सहभागी माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेतले बताउनुभयो। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संसदले संशोधन गरिसकेको छ। तर हाल सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग पदाधिकारी विहीन छ। सरकारले यसअघि नै पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको नेतृत्वमा दुवै आयोगका पदाधिकारी सिफारिस समिति अर्थात् सर्च कमिटी गठन गरेको थियो। तर राष्ट्रिय मानवाधिकार आयोगले सदस्य नपठाएपछि सिफारिस समितिले पूर्णता पाउन सकेको थिएन। बिहिबार प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच कमिटीलाई पूर्णता दिने सहमति भएको माओवादी केन्द्रका उपमहासचिव बस्नेतले बताउनुभयो। अब सरकारले आयोगलाई सदस्य पठाउन आग्रह गर्छ, उहाँले भन्नुभयो। उपमहासचिव बस्नेतका अनुसार 1-2 दिनभित्रै सर्च कमिटीले पूर्णता पाउँछ। महान्यायाधिवक्ता रमेश बडालले पनि सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित आयोगमा पदाधिकारी नियुक्ति प्रक्रिया अगाडि बढाउने विषयमा सकारात्मक छलफल भएको जानकारी दिनुभएको छ। नलगाड नगरपालिका, गौरीशङ्कर र स्वामी कार्तिक खापर गाउँपालिकाको उपप्रमुखमा महिला नै उम्मेद्वार पठाउनु पर्ने भएको छ। 16 मङ्सिरमा स्थानीय तहको उपनिर्वाचन तोकिएको छ। निर्वाचन आयोगको बुधबार बसेको बैठकले पुरुष प्रमुख वा उपप्रमुख भएको पालिकामा महिला उम्मेद्वार उठाउन दलहरूलाई निर्देशन दिने निर्णय गरेको छ। किर्तिपुर नगरपालिका, काठमाडौँ ग्रामनाथ गाउँपालिका, मोरङ महाबु गाउँपालिका, दैलेखको प्रमुख पदमा उपचुनाव हुनेछ। तिनै पालिकामा उपप्रमुख महिला छन्। त्यसैले ती तीनवटै पालिकामा दलहरूले महिला वा पुरुष उम्मेद्वार बनाउन सक्छन्। नलगाड नगरपालिका, जाजरकोट, गौरीशङ्कर गाउँपालिका, दोलखा र स्वामी कार्तिक खापर गाउँपालिका, बाजुरामा उपप्रमुखका लागि उपचुनाव हुनेछ। तीनवटै पालिकामा हाल प्रमुख पुरुष छन्। निर्वाचन आयोगको पछिल्लो निर्णय अनुसार तीनवटै पालिकाको उपप्रमुखमा दलहरूले महिला उम्मेद्वार उठाउनु पर्नेछ। संविधान र कानुनको सकारात्मक व्याख्या गरेर महिलाको उम्मेदवारी सुनिश्चित गर्ने निर्णय गरिएको प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले जानकारी दिनुभयो। निर्वाचन कानुनमा प्रमुख वा उपप्रमुख मध्ये एउटा महिला उठाउनुपर्छ। त्यसअनुसार नै दलहरूले उम्मेदवारी दिएका थिए, तर अहिले एउटा मात्र पद रिक्त भएर उपचुनाव हुन लागेको छ। यसमा महिलाको उम्मेद्वार अनिवार्य हुन्न। महिलालाई आरक्षण नगर्ने हो भने सबै पुरुष हुने र हिजो जितेको पद पनि गुम्न सक्ने भएकाले संविधान र निर्वाचन कानुनको सकारात्मक व्याख्या गरी महिलाहरूको उम्मेदवारी सुनिश्चित गर्न खोजिएको हो, थपलियाले भन्नुभएको छ। मनसुन भित्रिएपछिका विपदजन्य घटनामा मृत्यु भएका परिवारका एकजना सदस्यको बीमा सरकारले गर्ने सिफारिस गरिएको छ। बिहिबार सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले सरकारलाई 2081 जेठ 28बाट असोज 26 गतेसम्म विपदजन्य घटनामा मृत्यु भएका परिवारका एकजना सदस्यको बीमा गर्न सिफारिस गर्ने निर्णय गरेको छ। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहसचिव बसन्त अधिकारीले विपदजन्य घटनामा निजी क्षेत्रको संलग्नतालाई कदर गर्दै अबबाट बस्ने कार्यकारी समितिको बैठकमा निजी क्षेत्रलाई पनि आमन्त्रण गर्ने निर्णय भएको बताउनुभयो। नेपाल सरकारले 21 गते राजपत्रमा सूचना प्रकाशित गरेर विभिन्न 20 जिल्लाका 71वटा स्थानीय तहलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको थियो। सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएका स्थानीय तहलाई राहत सहयोगको रूपमा केही रकम उपलब्ध गराउने निर्णय गरेको छ, उहाँले भन्नुभएको छ। पश्चिम नेपालमा एक वर्ष अघि आएको भूकम्प जाजरकोट, बझाङ, बाजुरा र डोटीमा गएको भूकम्प पश्चात त्यहाँको पुनर्निर्माण कार्यलाई तीव्रता दिने निर्णय भएको उहाँले बताउनुभयो। यस्तै समितिले विपद तथा खोज उद्धार कार्यलाई थप प्रभावकारी बनाउन थप सङ्ख्यामा हेलिकप्टर आवश्यक रहेको र खोज तथा उद्धार कार्यमा आवश्यक उपकरण विपद जोखिम न्यूनीकरण सम्बन्धी राष्ट्रिय परिषदको बैठकमा सिफारिस गर्ने निर्णय गरेको छ। जम्मा 71वटा स्थानीय तहलाई उहाँहरूको स्थानीय तहमा भएको क्षतिको आकलन गरेका छौँ। त्यसका लागि हामीले 3 क्याटेगोरीमा स्थानीय तहलाई विभाजन गरेका छौँ। त्यो अन्तर्गत पहिलो क्याटेगोरीका 9वटा स्थानीय तहलाई 1 करोडका दरले, दोस्रो क्याटेगोरीका 12वटा स्थानीय तहलाई 75 लाखका दरले र तेस्रो क्याटेगोरीका 50वटा स्थानीय तहलाई 50 लाखका दरले उपलब्ध गराउने निर्णय भएको उहाँले बताउनुभयो। ती स्थानीय तहले खर्च गर्ने क्रममा सामान्य प्रक्रियाका व्यवस्था राखिएको छ। विपद तथा खोज उद्धार कार्यलाई थप प्रभावकारी बनाउन थप सङ्ख्यामा हेलिकप्टर चाहिएको कुराको अहिले पनि हामीले महसुस गरेका छौँ, उहाँले भन्नुभयो। मनसुन सुरु भइसकेपछि 2081 जेठ 28बाट असोज 26 गतेसम्म विपदजन्य घटनामा मृत्यु भएका परिवारका एकजना सदस्यको विवाह नेपाल सरकारले गर्ने हिसाबले सिफारिस गरिएको उहाँले बताउनुभयो। सरकारले 21 गते राजपत्रमा सूचना प्रकाशित गरेर विभिन्न 20 जिल्लाका 71वटा स्थानीय तहलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको थियो। सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएका स्थानीय तहलाई राहत सहयोगको रूपमा 71वटा स्थानीय तहलाई स्थानीय तहमा भएको क्षतिको आकलन गरी 3 चरणमा विभाजन गरिएको छ। जसमध्ये पहिलो चरणका 9वटा स्थानीय तहलाई 1 करोड, दोस्रो तहमा रहेका 12वटा स्थानीय तहलाई 75 लाखका दरले र तेस्रो क्याटेगोरीका 50वटा स्थानीय तहलाई 50 लाखका दरले उपलब्ध गराउने निर्णय भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभाको विशेष अधिवेशन बोलाउन अपिल गर्दै सबै राजनैतिक दलको ध्यानाकर्षण गराएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले 100 दिन पूरा गरे लगतै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले बुधबार एक विज्ञप्ति जारी गर्दै राष्ट्रिय जीवनका तमाम समसामयिक विषयबारे तत्काल छलफल गर्न आवश्यक देखिएकाले प्रतिनिधि सभाको विशेष अधिवेशन बोलाउन अपिल गरिएको छ। उहाँले दुई तिहाईको सरकार काम चलाउ जस्तो भएको समेत दावी गर्नुभएको छ। सरकारले 3 महिने अवधि पूर्ण मूल्याङ्कनको आधार नभए पनि यसबीचमा घोषित प्रतिबद्धताहरू पूरा गर्नेतर्फ सरकारले प्रारम्भिक सङ्केतसम्म देखाउन नसकेको राष्ट्रिय स्वतन्त्र पार्टीको निष्कर्ष छ। विज्ञप्तिमा भनिएको छ, विपदको पूर्व तयारीमा चुकेको सरकार व्यवस्थापनमा पनि असफल भएको छ। मुद्दा खेपिरहेका विवादित व्यापारीबाट करोडौं मूल्य पर्ने जग्गा दान लिएर सत्ताको नेतृत्व गर्ने दलले नै स्वार्थको द्वन्द्वको डरलाग्दो अभ्यास गरेबाट सुशासनको अडान धर्म रहेको छ। संविधान संशोधनको बहसमा औचित्य पुष्टि हुने गरी सरकारले श्वेतपत्र नै जारी गर्ने अपेक्षा गरिएको थियो, तर उक्त विषय अहिले ओझेलमा पारिएको छ। संवादहीनतामा लोकतन्त्र फस्टाउन नसक्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले शिथिल अर्थतन्त्र, कमजोर विपद व्यवस्थापन, उकुस मुकुस पूर्ण सामाजिक परिस्थिति र युवाहरूमाझ निराशा फैलिएको बेला नागरिक समाज र जनप्रतिनिधिहरू मौन बस्न नमिल्ने औँलाएको छ। नेकपा एमालेको पार्टी कार्यालय भवन निर्माणका लागि विवादित व्यापारी मिनबहादुर गुरुङले जग्गा दान दिनु भ्रष्टाचारजन्य अपराध भएको जिकिर गर्दै सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको छ। सत्य र न्यायको खोजी अभियानको तर्फबाट अधिवक्ता ज्ञानबहादुर बस्नेत लगायतले बिहिबार रिट निवेदन पेश गर्नुभएको छ। गुरुङ दम्पतिले काठमाडौँको किर्तिपुर नगरपालिका 2 मैत्री नगरमा एमाले पार्टी कार्यालयका लागि अरबौं रुपियाँ पर्ने जमिन दान गरेर असोज 25 गते प्रधानमन्त्री केपी शर्मा ओलीले भवनको शिलान्यास समेत गरिसक्नु भएको कार्यलाई गम्भीर र भ्रष्टाचारजन्य अपराध, राज्य सत्ताको भयानक दुरुपयोग र नैतिक र कानुनी अपचलन भएको भन्दै जग्गा लेनदेन कार्यान्वयन नगर्न नगराउन अन्तरिम आदेशको माग गरिएको छ। तर सर्वोच्च अदालत प्रशासनले उक्त रिट अध्ययन सकेसँगै दर्ता नगर्ने तयारी गरेको छ। सर्वोच्चका सहायक प्रवक्ता गोविन्द घिमिरेले रिट निवेदनको प्रक्रिया नपुगेको र सरकारवाला पनि नदेखिएकाले दरपीठको आदेश गर्ने तयारी भएको बताउनु भएको छ। राष्ट्रिय विपद व्यवस्थापन कार्यकारिणी समितिको बैठकले बाढी पहिरोबाट प्रभावित 71 स्थानीय तहलाई राहत रकम निकासा गर्ने निर्णय गरेको छ। बिहिबार राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यालय सिंहदरबारमा बसेको समितिको बैठकले राहत रकम उपलब्ध गराउने निर्णय गरेको छ। असोज 21 गते सरकारले राजपत्रमा सूचना प्रकाशित गरी 20 जिल्लाका 71वटा स्थानीय तहलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको थियो। बाढी पहिरो प्रभावित क्षेत्रलाई 3वटा तहमा छुट्याइएको थियो। गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा बसेको बैठकमा स्वास्थ्य मन्त्री, सामान्य प्रशासन मन्त्री, निजी क्षेत्रका व्यक्तिहरू सहभागी थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले पशुपति गौशाला धर्मशालाको काम रोक्न पशुपति क्षेत्र विकास कोषलाई निर्देशन दिनुभएको छ। पशुपति क्षेत्र विकास कोषका अध्यक्ष समेत रहनुभएका मन्त्री पाण्डेले बुधबार शान्ति सुरक्षामा समस्या उत्पन्न भएको भन्दै कोषलाई गरेको पत्रचारमा पशुपति गौशाला धर्मशाला खाली गराउने काम रोक्न निर्देशन दिनुभएको छ। कोषको निर्णय अनुसार धर्मशालाको व्यवस्थापनको जिम्मेवारी काठमाडौँ महानगरपालिकालाई दिने 7 बुँदे समझदारी भए पनि मारवाडी सेवा समितिले विरोध गर्दै आएको थियो। विवाद बढ्दै गएपछि मन्त्रीले हस्तक्षेप गर्दै धर्मशाला खाली गराउने काम रोक्न निर्देशन दिनुभएको छ। मन्त्री पाण्डेले यसबारे छलफलका लागि आइतबार कोषका पदाधिकारीलाई छलफलमा बोलाएको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। पार्टी कार्यालय निर्माणमा व्यापारीसँग जग्गा लिएको विषयमा आफूलाई सामाजिक अभियन्ता बताउने सिन्धुलीका युवराज पौडेल सफलले बिहिबार आयोगमा पुगेर उजुरी दर्ता गराएका हुन्। उनले दर्ता गराएको उजुरीमा भ्रष्टाचार निवारण ऐन 2059 द्वारा आवश्यक अनुसन्धान गरी हदैसम्म कारबाही गर्न माग गरिएको छ। देशकै प्रधानमन्त्रीले कानुन उल्लङ्घन गरेको उल्लेख गर्दै उनले उजुरीमा भनेका छन्, सो कार्यमा संलग्न वा विवादास्पद व्यक्तिबाट करोडौं रुपियाँको जग्गा घुसबापत लिने र करोडौं खर्च गरी पार्टी कार्यालय समेत बनाउन लगाउने प्रधानमन्त्री केपी शर्मा ओली र त्यसरी आफ्नो व्यवसायगत एवं व्यक्तिगत फाइदा एवं लाभ लिने, आफ्ना मुद्दाहरू खारेज गर्ने नियतका साथ करोडौं रुपियाँ बराबरको जग्गा घुस दिने भाटभाटेनी सुपर मार्केट प्रणालीका सञ्चालक मिनबहादुर गुरुङलाई भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम तत्काल पक्राउ गरी हदैसम्म कारबाही गर्नुपर्ने। भाटभाटेनी सुपर मार्केटका अध्यक्ष तथा ललिता निवास जग्गा प्रकरणमा धरोटीमा रिहा भएका मिनबहादुर गुरुङले एमालेको केन्द्रीय पार्टी कार्यालयको निर्माण गर्नका लागि कुल 10 रोपनी 14 आना जग्गा उपलब्ध गराएपछि पछिल्लो समय यो विषय विवादमा छ। उक्त विषय विवादमा परेसँगै एमाले विभिन्न सञ्जालहरूमा भइरहेको टिप्पणी खेदजनक भएको बताएको छ। पार्टी कार्यालय भवन शिलान्यासबारे भइरहेका टिक्का टिप्पणीप्रति नेकपा एमाले विरोध जनाएको छ। प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमले विज्ञप्ति जारी गरी एमाले विरुद्ध भइरहेको टिप्पणी भर्त्सना योग्य रहेको बताउनु भएको छ। 75 वर्षको लामो ऐतिहासिक विरासत बोकेको पार्टीको विपक्षमा यो तहको लाञ्छना लगाउने, पार्टी र पार्टी नेतृत्वको विपक्षमा लाञ्छित गर्ने कुरा भर्त्सना योग्य छ, विज्ञप्तिमा भनिएको छ। व्यवसायी मिनबहादुर गुरुङले जग्गासहित केन्द्रीय कार्यालय भवन बनाइदिने प्रस्तावलाई एमाले संस्थागत रूपमै स्वागत गरेको गौतमले उल्लेख गर्नुभएको छ। विज्ञप्तिमा गुरुङ एमाले समर्थक र विगतमा सक्रिय नेता रहेको समेत दावी गरिएको छ। निज मिनबहादुर गुरुङ विद्यार्थी कालदेखि धरानमा अध्ययन गर्दा अनेरास्ववियु र सोबियुको सक्रिय कार्यकर्ता रहेको र नोकरीको सिलसिलामा नेपाल ब्याङ्क लिमिटेडमा कार्यरत रहँदा ब्याङ्किङ सेक्टरको केन्द्रीय कार्य समितिको सदस्य भई काम गरेको विज्ञप्तिमा लेखिएको छ। अन्तर संस्थानको केन्द्रीय कोषाध्यक्ष भई ट्रेड युनियन आन्दोलनमा अग्रणी भूमिका निर्वाह गरी पार्टीको वैचारिक र राजनीतिक सामिप्यतामा रही कार्य गरेको तथ्य जगजाहेर छ। गौतमले गुरुङसँग कुनै सौदाबाजी र लेनादेना नगरेको पनि दावी गर्नुभएको छ। यसमा कुनै किसिमको पनि सौदाबाजी र लेनादेना छैन। उहाँका नाममा विचाराधीन रहेका मुद्दाको बारेमा उहाँ आफैले फेस गर्ने हो। संविधान कानुनभन्दा माथि कोही पनि छैन, एमालेको विज्ञप्तिमा भनिएको छ। लेबनान र प्यालेस्टाइनमाथि भएको आक्रमण विरुद्ध अनेरास्ववियु क्रान्तिकारीले काठमाडौँमा प्रदर्शन गरेको छ। बिहिबार काठमाडौँको माइतीघर मण्डलामा उनीहरूले आक्रमणको विरोधमा प्रदर्शन गरेका हुन्। यसअघि नेकपा माओवादी केन्द्र, नेकपा मसाल, नेकपा समाजवादी लगायतका राजनैतिक दलका नेता र नागरिक समाज अगुवाहरूले इजरायलले प्यालेस्टाइन र लेबनानका नागरिकमाथि गरिरहेको आक्रमणको विरोध गरेका थिए। उनीहरूले बुधबार संयुक्त वक्तव्य निकालेर लेबनान र प्यालेस्टाइनमाथिको आक्रमण रोक्ने कार्यमा पहल लिन अन्तर्राष्ट्रिय समुदायलाई अपिल गरेका थिए।
सर्वोच्च अदालतले अदालतको अवहेलना मुद्दामा नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेसँग लिखित जवाफ माग गरेको छ। न्यायाधीश कुमार रेग्मी र कुमार चुडालको संयुक्त इजलासले 7 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश दिएको छ। निर्वाचन आयोगले गैरआवासीय नेपाली नागरिकता प्राप्त गर्ने व्यक्तिको उक्त नागरिकता प्राप्त गर्नु पूर्वको नेपाली नागरिकता त्याग गरिएको विवरण गृह मन्त्रालय मार्फत माग गरेको छ। आयोगको हिजो बसेको बैठकले स्थानीय तह उपनिर्वाचनको मतदाता नामावली अद्यावधिक गर्ने प्रयोजनका लागि गैरआवासीय नेपाली नागरिकता लिएका व्यक्तिको साबिकको नागरिकता त्यागको विवरण माग गरेको हो। ऐन बमोजिम नागरिकता त्याग गरेको विवरण जिल्ला प्रशासन कार्यालयले उपलब्ध गराउनुपर्ने व्यवस्था रहेको आयोगका प्रवक्ता नारायण प्रसाद सापकोटाले जानकारी दिनुभयो। गैरआवासीय नेपाली नागरिकता लिन चाहने व्यक्तिले साबिकमा नेपालको नागरिकता लिएको भए सो नागरिकता त्याग गरेको प्रमाण पेश गर्नुपर्ने व्यवस्था छ। आयोगले उक्त व्यवस्था अनुरूप गैरआवासीय नेपाली नागरिकता प्राप्त गर्नु पूर्वको सम्बन्धित व्यक्तिको नेपाली नागरिकता त्यागको विवरण सम्बन्धित जिल्ला प्रशासन कार्यालयले जिल्ला निर्वाचन कार्यालयमा 1 कार्तिक 5 गतेभित्र उपलब्ध गराउन गृह मन्त्रालयलाई निर्देशन दिएको छ। जिल्ला प्रशासन कार्यालयबाट प्राप्त विवरणका आधारमा मतदाता नामावलीमा रहेको विवरणलाई भिडाई त्यस्तो नागरिकता त्याग गर्नेको नाम मतदाता नामावलीबाट हटाई नामावली अद्यावधिक गर्ने आयोगले जनाएको छ। चर्को आलोचना बीच एकजना व्यापारीले दिएको दानको जग्गामा पार्टी कार्यालय बनाएरै छाड्ने एमाले अडान राखेको छ। व्यापारी मिनबहादुर र सावित्री गुरुङले काठमाडौँको किर्तिपुरमा दान गरेको जग्गामा नेकपा एमाले पार्टी केन्द्रीय कार्यालय भवन निर्माण गर्ने भएसँगै पार्टीभित्र र बाहिर समेत आलोचना सुरु भएको छ। व्यवसायी गुरुङले दान गरेको जग्गामा एमाले पार्टी कार्यालय भवन बनाउने कुरामा एमाले नेत्री वृन्दा पाण्डेले सार्वजनिक रूपमा असहमति जनाउनु भएको छ भने अन्य केही नेताले समेत त्यसलाई उचित मानेका छैनन्। पार्टीको भवन बन्नु राम्रो, तर एउटा व्यवसायी जो ललिता निवास प्रकरणमा समेत मुछिएको देख्दा देख्दै उनले दिएको जग्गामा पार्टीको कार्यालय बनाउँदा राम्रो सन्देश जाने देखिँदैन, एमालेका एक शीर्ष नेताले आफ्नो नाम उल्लेख नगर्ने शर्तमा भनेका छन्। सरकारको नेतृत्व गरेको अवस्थामा दान लिएर घर बनाउँछु भन्नु, त्यसमाथि बाढी पहिरोले नागरिकको उठीबास लागेका बेला पार्टी कार्यालय बनाउन त्यत्रो ठुलो सहयोग लिनु लाजमर्दो कुरा हो, उहाँले भन्नुभएको छ। गुरुङ दम्पतिले काठमाडौँको किर्तिपुर नगरपालिका वडा नम्बर 2 मा 10 रोपनी 14 आना जग्गा एमालेलाई दान गरेका थिए। उक्त स्थानमा भवन निर्माण गर्न प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओली र व्यवसायी गुरुङ दम्पतिले असोज 25 गते शिलान्यास समेत गरिसकेका छन्। आगामी एक वर्षभित्र उक्त जग्गामा आधुनिक र सुविधा सम्पन्न भवन निर्माण गर्ने एमाले जनाएको छ। र एमाले स्थायी कमिटी सदस्य डाक्टर बिन्दा पाण्डेले व्यवसायीबाट पार्टीले जग्गा दान लिनुलाई 5.5 लाख पार्टी सदस्यको शिर झुकाउने कदम र 28 लाख एमाले मतदाताको समेत अपमान हुने तर्क गर्दै उक्त निर्णय सच्याउनु पर्ने बताउनु भएको छ। यता पार्टीकै जिम्मेवार नेताहरूले यस्तो टिप्पणी गरे पनि एमाले भने उक्त निर्णय नसच्याउने प्रश्न पारेको छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले पार्टी केन्द्रीय सचिवालय बैठकमा छलफल गरेर उक्त स्थानमा पार्टी कार्यालय भवन निर्माण गर्ने निर्णय भएकाले निर्णय परिवर्तन हुन नसक्ने बताउनुभयो। निर्णय सच्याउने कुनै सम्भावना छैन, उहाँले भन्नुभयो। व्यवसायी मिनबहादुर गुरुङ र उहाँकी पत्नी सावित्री गुरुङले एमालेको पार्टी कार्यालय भवन बनाउन 10 रोपनी 14 आना जग्गा डोनेसन दिनुभएको हो। नेता गौतमले शिलान्यास कार्यक्रममै गुरुङ आफैले सञ्चार माध्यमसँग आफू एमालेको समर्थक र शुभचिन्तक रहेकाले उक्त सहयोग गरेको घोषणा गरेको बताउनुभयो। एमालेप्रति वैचारिक सैद्धान्तिक हिसाबले गुरुङ नजिक भएकाले विपत्ति आइलागेका बेला डोनेसन गरेको भन्दै गौतमले कुनै समर्थक र शुभचिन्तकले डोनेसन दिएको र एमाले ग्रहण गरेको अवस्थामा कसैको आलोचना वा टिप्पणीको कुनै अर्थ नहुने बताउनुभयो। उहाँले एमालेको केन्द्रीय सचिवालय बैठक बसेर औपचारिक रूपमा मिनबहादुर गुरुङ र उनकी श्रीमतीको दान स्वीकार गरेर भवन बनाउने पार्टीको सल्लाह रहेको बताउनुभयो। कुनै भावना, आवेश र उत्तेजनामा उक्त निर्णय नभएको गौतमको भनाइ छ। यो कुनै भावना, आवेश वा उत्तेजनाको कुरा होइन, सस्तो लोकप्रियताका लागि कुनै एउटा कुरा भनिदिउँ भन्ने कुरा पनि होइन, गौतमले भन्नुभयो। 28 लाख मतदाताको अपमान र 5 लाख पार्टी सदस्यको शिर झुकाउने भन्ने कुरा वाहियात हो र निर्णय सच्चिँदैन। यता एमाले भित्र मात्रै नभएर सत्ता सहयात्री कङ्ग्रेसका नेताहरूबाट पनि व्यवसायी गुरुङले जग्गा दान गरेको र एमाले दान लिएकोमा आलोचना हुन थालेको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति समेत रहनुभएका सांसद रामहरि खतिवड़ाले यो कदमले प्रधानमन्त्री केपी शर्मा ओली र व्यवसायी गुरुङ दुवैको साख नउठेको टिप्पणी गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल एक्समा लेख्नु भएको छ, नेकपा एमालेको पार्टी अफिस प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओली र समाजसेवी मिनबहादुर गुरुङ दुवैको साख उठेन।
के हुँदैछ आफैले बुझ्दा अझ राम्रो, केही नलेखेर बस्न मन थियो तर मन मानेन। खतिवड़ाले बाढी पहिरोले जनता मारमा परेको बेला सरकारको नेतृत्व गरिरहनुभएका प्रधानमन्त्रीको पार्टीलाई व्यापारीले अर्बौंको पार्टी केन्द्रीय कार्यालय भवन निर्माण गर्ने विषय प्राथमिकतामा राखेको भन्दै ओली र गुरुङलाई प्रश्न समेत गर्नुभएको छ। यो समयमा विपत्ति पीडितलाई दुवैजनाले सहयोग गरेको भए कति राम्रो हुन्थ्यो होला, खतिवड़ाको प्रश्न छ। यता बल्खुमा झन्डै 7 रोपनी हाराहारीमा जग्गा रहेको बताइरहेको एमाले कुन बाध्यतामा परेर विवादास्पद व्यापारीको जग्गा दानमा लिएको हो भन्ने खुलाइएको छैन। उपाध्यक्ष सुरेन्द्र पाण्डेले व्यापारी व्यवसायीहरूले सहयोग गर्नै नहुने भन्नेमा आफू नभए पनि अहिले जग्गा लेनदेनको विषयले एमाले पार्टी र व्यवसायी गुरुङ दुवैलाई क्षति पुगेको बताउनुभयो। मुद्दा क्लियर भएपछि गरेको भए राम्रो हुन्थ्यो, अहिले त मुद्दा मिलाउनका लागि दिएको भन्ने हुन्छ, त्यसले राम्रो इम्प्रेसन दिँदैन, उपाध्यक्ष पाण्डेले भन्नुभयो। पार्टीहरू बदनाम भइरहेको, नेताहरूमाथि टिप्पणी भइरहेको, व्यापारीको पैसामा चलिरहेको छन् भन्ने एक प्रकारको आलोचना भइरहेको बेलामा त्यो नगरेको भए राम्रो हुन्थ्यो। उनलाई दिनै मन लाग्दा र हामीलाई लिन मन लाग्दा अलि पछि गरेको भए हुन्थ्यो। के हो त मिनबहादुरमाथि चलिरहेको मुद्दा? भाटभाटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ ललिता निवास प्रकरणमा 2080 असार 12 गते दोस्रो पटक पक्राउ परेका थिए। त्यतिबेला माओवादी र कङ्ग्रेसको गठबन्धन सरकारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रहनु भएको थियो। त्यतिबेला पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारले पुँजीपतिहरूलाई छानी छानी पक्रेको भन्दै सरकारको चर्को आलोचना गर्नुभएको थियो। गुरुङ विरुद्ध ललिता निवास प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाइसकेको भए तापनि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नयाँ सिराबाट अनुसन्धान गर्नुपर्ने भन्दै पक्रेको थियो। उनी विरुद्ध अख्तियारले 39 करोड 27 लाख 38 हजार रुपियाँ भ्रष्टाचार गरेको आरोपमा विशेष अदालतमा मुद्दा चलाएको थियो। उक्त मुद्दामा गुरुङ 3 करोड रुपियाँ धरौटीमा रिहा भएका व्यक्ति हुन्। नक्कली मोही खडा गर्न कृत्य गरिएको आरोपमा अनुसन्धानका लागि भन्दै गुरुङलाई दोस्रो पटक पक्राउ गरिएको थियो। बालुवाटार जग्गा प्रकरणका मुख्य योजनाकार शोभाकान्त ढकाल र राम सुवेदीसँग गुरुङको पुरानो सम्बन्ध थियो। ढकाल र गुरुङ दुवैजना 2066-67 सालमा कुमारी ब्याङ्कका सञ्चालक थिए। बालुवाटार जग्गाका मुख्य योजनाकार ढकाल र सुवेदीले अपचलन गरी आफ्नो नाममा ल्याएको जग्गामध्ये सबैभन्दा धेरै भाटभाटेनी सुपरमार्केट र त्यसका सञ्चालक मिनबहादुर गुरुङ र उनको परिवारको नाममा छ। बालुवाटारमा मिनबहादुर र उनको परिवारको नाममा झन्डै 14 रोपनी जग्गा देखिन्छ। मिनबहादुरकै नाममा 4.5 आना जग्गा छ भने उनकी छोरी कामना गुरुङको नाममा 3 रोपनीभन्दा बढी र छोरा कल्याणको नाममा 3 रोपनी जग्गा छ। त्यस्तै मिनबहादुरका आफ्नै भाइ पहलमान गुरुङकी पत्नी सरलाको नाममा 4 रोपनी जग्गा भेटिन्छ। भाटभाटेनी सुपर मार्केटकै नाममा 3 रोपनी जग्गा छ। 2080 असार 12 गते पक्राउ परेका गुरुङलाई जिल्ला अदालत काठमाडौँले भदौ 24 गते 2 करोड 67 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो। उनको मुद्दा अदालतमा अझै विचाराधीन छ। सोही दिन एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको सहकारी विभागले गरेको कार्यक्रममा गुरुङलाई बिना कारण पक्राउ गरेको भन्दै सरकारको चर्को आलोचना गर्नुभएको थियो। रिहा भए लगत्तै गुरुङले एमाले अध्यक्ष केपी शर्मा ओलीसहित एमालेका शीर्ष नेताहरूसँग भेट गरेका थिए। उपाध्यक्ष सुरेन्द्र पाण्डेलाई भेटेर त उनी रोएका नै थिए, किनभने तत्कालीन कम्युनिस्ट पार्टीसँग गुरुङको कनेक्सन गराउने नेता नै पाण्डे रहनु भएको छ। उहाँलाई सबैभन्दा पहिले चिनेको, पार्टीमा ल्याएको मान्छे नै मै हुँ, अहिले होइन, मैले उहाँलाई चिनेको 34-35 सालदेखि नै हो। पार्टीमा अरू कसैले चिनेका थिएनन्, पाण्डेले भन्नुभएको छ। त्यसबेला गुरुङले नेपाल ब्याङ्कमा काम गर्नुहुन्थ्यो। भाटभाटेनी खोलेपछि भने गुरुङ साङ्गठनिक सदस्य रहनु भएन, उहाँ एमालेको शुभचिन्तक भइरहनुभयो। त्यही आधारमा दोस्रो पटक पक्राउ परेका बेला आफ्ना पक्षमा बोलिदिन उहाँले एमालेका शीर्ष नेताहरूलाई खबर पठाउनु भएको थियो। तर संयोग नै मान्नुपर्छ, ललिता निवास जग्गा प्रकरणको फाइल एमाले अध्यक्ष केपी शर्मा ओली नै प्रधानमन्त्री भएका बेला 2067 सालमा खुलेको थियो। एमबीबीएस अध्ययन गर्दा लिएको अतिरिक्त शुल्क फिर्ता गर्न माग गर्दै काठमाडौँ मेडिकल कलेज केएमसीका इन्टर्न डाक्टरहरू आन्दोलित भएका छन्। इन्टर्न गरिरहेका डाक्टर हृदयराज सङ्ग्रौलाका अनुसार चिकित्सा शिक्षा आयोगले अतिरिक्त शुल्कमा ट्युसन र होस्टल फी बाहेकको शुल्क लिन नपाउने भनेर 2076 मङ्सिर 11 गते नै भनेको भए पनि त्यसलाई कार्यान्वयन नगरेकाले आफूहरूले विरोध गर्नु परेको उहाँले बताउनुभयो। उहाँका अनुसार सन् 2018 को अक्टोबरमा भर्ना भएको ब्याचले 20 भदौ 2081 र 6 असोज 2081मा निवेदन दिँदा पनि अस्पतालले कुनै सुनवाई गरेन। त्यसैले सरकारी नियम अनुसार यथाशीघ्र शुल्क समायोजन गर्न माग राखेर अस्पताल परिसरमा प्रदर्शन गरेको उहाँले बताउनु भएको छ। अस्पताल प्रशासनले यथाशीघ्र इन्टर्न डाक्टरसँग लिखित सहमति नगरी कानुनी प्रक्रिया समेत थाल्ने र थप आन्दोलनका कार्यक्रमहरू पनि घोषणा गर्ने तयारी गरेको उहाँले बताउनु भएको छ। प्रहरी निरीक्षक, इन्सपेक्टर र प्रहरी सहायक निरीक्षक असैमा भर्नाका लागि आवेदन दिएकाहरूले 7 दिनभित्र कागजातहरू अद्यावधिक गर्नुपर्ने भएको छ। प्रहरी प्रधान कार्यालयको मानव स्रोत विकास विभागले बिहिबार एक सूचना जारी गर्दै आवश्यक कागजात 7 दिनभित्र अद्यावधिक गर्न भनेको छ। प्रहरीको जनपद समूहतर्फ खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने इन्सपेक्टर र असैको पदमा अनलाइन रिक्रुटमेन्ट म्यानेजमेन्ट सिस्टमको माध्यमबाट दरखास्त दिएकाहरूमध्ये केहीको आवश्यक कागजातहरू समेत नसमेटिएको पाइएकाले यस्तो सूचना जारी गरिएको हो। दरखास्तका लागि चाहिने आवश्यक कागजात नसमेटिएकाले दरखास्त समेत स्वीकृत हुन बाँकी रहेकाले 7 कार्तिकभित्र ORMS प्रणालीमा यस्ता कागजातहरू समावेश गर्न भनिएको छ। आवश्यक कागजात नपुगेका र अबको 7 दिनभित्र पनि अद्यावधिक गरी पुनः आवश्यक कागजात नपठाए त्यस्ता फारमहरू स्वतः रद्द हुने सूचनामा उल्लेख छ। 28 भदौमा इन्सपेक्टर र असै भर्नाका लागि आवेदन खुलेको थियो। 12 वर्षीय बालिकालाई सामूहिक बलात्कार गरेको आरोपमा होटल सञ्चालक सहित 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाँकेको कोहलपुर नगरपालिका 11 सुर्खेत रोड स्थित होटल यात्रीका सञ्चालक 40 वर्षीय वीरबहादुर बुढाथोकी, बाँकेको बैजनाथ गाउँपालिका 1 करेलीका 19 वर्षीय निशान रोका, सोही ठाउँका 24 वर्षीय डम्बरबहादुर रोका, सोही गाउँपालिका 1 गावरका 19 वर्षीय निर्मल थापा, सोही ठाउँका 19 वर्षका विजय कार्की र सोही ठाउँका 19 वर्षीय जीवन रोका रहेका छन्। उनीहरूलाई इलाका प्रहरी कार्यालय कोहलपुरको टोलीले बुधबार पक्राउ गरेको 27 असोज र 28मा होटल यात्रीको कोठा नम्बर 105 र 204मा 12 वर्षीय बालिकामाथि सामूहिक बलात्कार भएको थियो। बाँकेकै राप्ती सोनारी गाउँपालिकाकी बालिकामाथि बलात्कार भएको भन्दै पीडितको तर्फबाट बुधबार मात्रै इलाका प्रहरी कार्यालय कोहलपुरमा सूचना आएको थियो। त्यसपछि इन्सपेक्टर राजकुमार भट्टको कमान्डमा खटिएको टोलीले उनीहरूलाई बैजनाथ गाउँपालिका 1 चिसापानीबाट पक्राउ गरेको कोहलपुरका डीएसपी धर्मराज भण्डारीले जानकारी दिनुभयो। सुरुमा बलात्कार आरोपित 5 जनालाई पक्राउ गरिएकोमा होटल सञ्चालकमाथि पनि अनुसन्धान गर्नुपर्ने देखिएपछि उनलाई पनि नियन्त्रणमा लिएको डीएसपी भण्डारीले जानकारी दिनुभयो। गत असोज दोस्रो साता आएको बाढी पहिरोबाट पीडितलाई संयुक्त राष्ट्रसङ्घले 34 लाख अमेरिकी डलर अर्थात् 45 करोड 56 लाख रुपियाँ बराबरको सहायता दिने भएको छ। राष्ट्रसङ्घको सेन्ट्रल इमर्जेन्सी रेस्पोन्स फन्ड मार्फत उक्त सहायता दिन लागि हो। कोशी र मध्य प्रदेशका सुनसरी र सप्तरी जिल्लाका कोशी नदी पीडितलाई एन्टिसेप्टरी एक्सन फ्रेमवर्क अनुसार राष्ट्रसङ्घले सहायता गर्न लागेको हो। उक्त सहायता अन्तर्गत राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठनले त्यहाँका किसानलाई बिउ बिजन, सुक्खा राख्न होमेटिक झोला उपलब्ध गराउनेछ भने संयुक्त राष्ट्र सङ्घ जनसङ्ख्या कोषले लैङ्गिक हिंसा सम्बोधन गर्न, मातृ मृत्युदर घटाउन तथा महिला तथा बालबालिकाको शारीरिक स्वच्छतामा काम गर्दै आएको छ। यसैगरी युनिसेफले डिजिटल नगदका साथै खानेपानी र सरसफाई सामग्री उपलब्ध गराइरहेको छ। विश्व खाद्य कार्यक्रमले आवश्यक सामग्री खरिद गर्न डिजिटल नगद उपलब्ध गराइरहेको छ। बाढी पहिरोबाट 249 जनाको मृत्यु, 178 जना घाइते र 18 जना बेपत्ता छन्। जोखिममा रहेको समुदायलाई आवश्यक सेवामा पहुँच बढाउन, आम्दानी गुम्न नदिन सो सहायताबाट सहयोग पुग्ने विश्वास छ। राष्ट्रसङ्घको नेपाल स्थित आवासीय संयोजक हामडीले भनिन्, राष्ट्रसङ्घ, नेपाल सरकार र हाम्रा मानवीय सहायता साझेदारहरूको सहकार्यबाट यस्तो सहयोग सम्भव हुँदै आएको छ। हेटौँडा सिमेन्ट उद्योगबाट 40 लाख रुपियाँ मूल्य बराबरको तामाको तार चोरी भएको छ। उद्योगका एक कर्मचारीका अनुसार सेक्युरिटी कम्पनीको लापरवाहीले उक्त मूल्य बराबरको तामाको तार चोरी भएको हो। कम्पनीमा 40 लाख बढीको तामाको तार चोरी भएको छ, तर आलोचना होला भनेर गुपचुप राख्न खोजिएको छ, ती कर्मचारीको भनाइ छ। हेटौँडा सिमेन्टका अध्यक्ष नरेन्द्र भण्डारीले तार चोरी भएको पुष्टि गर्नुभएको छ। क्रसरबाट उद्योगसम्म कङ्क्रिट ल्याउन प्रयोग गर्ने तामाको तार चोरी भएको छ। हामीले प्रहरीमा निवेदन पनि दिइसकेका छौँ। कसरी चोरी भयो सेक्युरिटी गार्डलाई समेत छानबिनको दायरामा ल्याउँदैछौँ, भण्डारीले भन्नुभएको छ। भण्डारीका अनुसार सिमेन्टको सुरक्षाको जिम्मेवारी वज्र सेक्युरिटीले लिएको छ। सिमेन्ट उद्योगमा सीसीटीभी नहुँदा कसले चोरेको हो भन्ने अनुमान गर्न नसकिएको उहाँले बताउनु भएको छ। मकवानपुर प्रहरीका अनुसार सिमेन्ट उद्योगमा चोरी भएको विषयमा हिजै निवेदन परेकाले अनुसन्धान भइरहेको छ। हामीले अनुसन्धान सुरु गरिसकेका छौँ, केही भन्न सक्ने अवस्थामा छैनौँ। अनुसन्धान नभई अहिले नै चोरीको बारेमा बोल्न सक्ने अवस्था छैन, मकवानपुरका प्रहरी प्रवक्ता डीएसपी श्याम अर्यालले भन्नुभयो। दशैं पर्वका कारण असोज महिनामा रोजगारीका लागि विदेश जाने नेपालीको संख्या केही घटेको छ। वैदेशिक रोजगार विभागका अनुसार असोज महिनामा 47,443 पुरुष र 6,082 जना महिला गरी 53,525 नेपाली रोजगारीका लागि विदेश गएका छन्। यो संख्या नयाँ र पुनः श्रम स्वीकृति लिनेको संख्या रहेको विभागले जनाएको छ। साउनमा 60,000 र भदौमा 57,000 नेपाली वैदेशिक रोजगारीमा गएका थिए। विभागका निर्देशक गुरुदत्त सुवेदीले चाडबाडको मौकामा पनि रोजगारीको खोजीमा वैदेशिक रोजगारीमा जाने क्रम नरोकिएको बताउनुभयो। उहाँका अनुसार असोजमा रोजगारीको खोजीमा नेपालीहरू सबैभन्दा धेरै खाडी मुलुक गएका छन्। असोजमा 17,000 नेपाली युएई गएका छन्। त्यस्तै साउदीमा 10,000, कतारमा 9,700, कुवेतमा 3,800 जना नेपाली रोजगारीका लागि गएको विभागका सूचना अधिकारी सुवेदीले बताउनुभयो। युरोपेली देश रोमानियामा 2,200 जना, क्रोएसियामा 783, साइप्रसमा 485 जना रोजगारीका लागि गएका छन्। यस्तै जापानमा 1,456 र दक्षिण कोरियामा 1,106 श्रमिक रोजगारीको खोजीमा गएका छन्। त्यस्तै असोजमा सबैभन्दा धेरै धनुषा जिल्लाका नागरिक वैदेशिक रोजगारीका लागि गएका छन्। विभागका अनुसार धनुषाबाट 2944 जना विदेश गएका छन्। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापाबाट 2545, सिराबाट 2341, मोरङबाट 2186, महोत्तरीबाट 2298, सुनसरीबाट 1828 जना वैदेशिक रोजगारीमा गएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सुर्खेत जिल्ला समितिको सभापतिमा रमेश कुमार सापकोटा चयन भएका छन्। बिहिबार प्रदेश राजधानी वीरेन्द्रनगरमा भएको पहिलो जिल्ला भेलाले सापकोटालाई सभापतिमा सर्वसम्मत चयन गरेको हो। यसअघि नेपाली कङ्ग्रेसमा रहेका उनले पार्टी परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका हुन्। वीरेन्द्रनगर नगर कमिटी सचिव रहेका सापकोटाले बुधबार मात्रै पदबाट राजीनामा दिएका थिए। उनले कङ्ग्रेस नगर सचिवबाट राजीनामा दिनुको कारण भने कार्यव्यस्तता देखाएका थिए, तर कङ्ग्रेस नेतृत्वको पेलानका कारण राजीनामा दिएको उनी निकट नेताहरूको भनाइ छ। सुर्खेत काँक्रे बिहार यातायात प्रणालीको अध्यक्ष समेत रहेका सापकोटा यातायात समितिमा पछिल्लो समय देखिएको विवादकै कारण पार्टी परित्याग गरेको नेताहरूको दावी छ। कङ्ग्रेस नेतृत्वको व्यवहार ठिक नभएको कारण आफूले पार्टी परित्याग गरेको सापकोटाले बताएका छन्। पहिलो कुरा कङ्ग्रेसभित्र नेतृत्वको व्यवहार नै ठिक भएन, दमनकारी व्यवहार देखियो, सभापति सापकोटाले भन्नुभएको छ। अर्को कुरा दमनकारी नेतृत्व र पुरानो ढर्राको राजनीतिबाट परिवर्तन हुने आश नदेखेपछि विद्रोह गरेको हुँ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी सुर्खेतको उपसभापतिमा जगत बस्नेत, सचिवमा विनम साई, सहसचिवमा भूपेन्द्र बहादुर थापा, कोषाध्यक्षमा दिल्ली सरा सलामी चयन हुनुभएको छ। यस्तै सदस्यहरूमा हिरासिंह थापा, केसरी ओली, बालकृष्ण शर्मा, मोहनसिंह खत्री, किशोर थापा, राहुल विक र शान्ति विसुङ्के सहित 13 सदस्य नयाँ कार्य समिति चयन भएको राष्ट्रिय स्वतन्त्र पार्टीका कर्णाली प्रदेशका प्रवक्ता हरिप्रसाद अधिकारीले जानकारी दिनुभयो। प्रथम जिल्ला अधिवेशनमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक समेत रहनुभएका केन्द्रीय सदस्य सन्तोष परियारको प्रमुख आतिथ्यतामा सुर्खेतमा भेला सम्पन्न भएको छ। हिजै करिब 70 जना युवाहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको प्रवक्ता अधिकारीले बताउनुभयो। दशैंको टीका लगाउने अन्तिम दिन हिजो राति राप्रपा नेताको एउटा समूह पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनको निवासमा छिर्यो। उनीहरूलाई अध्यक्ष राजेन्द्र लिङ्गदेनले टीका लगाएर आशीर्वाद दिनुभयो। पार्टी अध्यक्षबाट टीका थाप्ने मध्ये एक रहनु भएको थियो सांसद बिना लामा। उहाँ क्रिस्चियन धर्मावलम्बी हुनुहुन्छ। त्यसो त अध्यक्ष लिङ्गदेन पनि हिन्दू हुनुहुन्न, लिम्बू समुदायका उहाँ किराँत धर्म मान्नुहुन्छ। दुई गैर हिन्दूहरूको यो दृश्य आफैमा अर्थपूर्ण र सन्देशमूलक थियो। राप्रपा अध्यक्ष लिङ्गदेनले विगतदेखि नै दशैं मान्दै आउनु भएको छ। उहाँ आफू पनि टीका लगाउनुहुन्छ र अरूलाई पनि टीका लगाइदिनुहुन्छ, जबकि उहाँको समुदायमा दशैंलाई लिएर एकमत छैन। यता बिना लामाको क्रिस्चियन समुदायले दशैं मान्दैनन्। उहाँको परिवारमा पनि दशैंको टिकटालो हुँदैन। यद्यपि उहाँ आफ्नो धर्म मानिराख्दा हिन्दू धर्मप्रति घृणा फैलाउने काम गर्नुभएको छैन। आफूले फरक धर्म अपनाए पनि नेपाल हिन्दू राष्ट्र हुनुपर्ने भन्ने उहाँको मान्यता छ। पार्टीले लिएको हिन्दू राष्ट्रको एजेन्डालाई उहाँले दृढ वकालत गर्दै आउनुभएको छ। लामा धादिङको रुबी भ्याली गाउँपालिकाको पूर्व उपाध्यक्ष रहनु भएको छ। हालै मात्र राप्रपाले 40 वर्ष मुनिका युवा नेतृत्वमा भित्राउने क्रममा केन्द्रीय सदस्य बनाएको छ। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठ अध्यक्ष लिङ्गदेनले नेत्री लामालाई टीका लगाइदिएको दृश्य रोचक, उदाहरणीय र प्रशंसनीय भएको बताउनु भएको छ। जन्म र कर्मले हिन्दू भएकाहरूले यसबाट पाठ सिक्नुपर्ने उहाँको भनाइ थियो। कोशी प्रदेश सरकारको न्यूनतम साझा कार्यक्रम तयार भएको छ। 6 असोजमा गठित कङ्ग्रेस र एमालेका 3-3 जना नेता रहेको कार्यदलले बिहिबार मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई न्यूनतम साझा कार्यक्रमको मस्यौदा बुझाएको छ। उक्त कार्यक्रम मन्त्रिपरिषद बैठकले अनुमोदन गरेपछि कार्यान्वयनमा जानेछ। कार्यदलले बुझाएको 8 पेज लामो न्यूनतम साझा कार्यक्रमको मस्यौदामा 15वटा नीति, 5वटा उपशीर्षक र 75वटा उपबुँदा समावेश छ। न्यूनतम साझा कार्यक्रममा क्यासिनो विकासदेखि गाँजा उत्पादनसम्मका विषय समावेश रहेको छ। विराटनगरमा 2 र झापाको धुलाबारीमा एउटा क्यासिनो छ। अनुगमन नहुँदा उनीहरू निर्बाध रूपमा क्यासिनोमा प्रवेश गर्छन्। कार्यदलका सदस्य तथा एमाले प्रमुख सचेतक रेवती रमण भण्डारीले विदेशी पर्यटकलाई आकर्षित गर्नका लागि साझा कार्यक्रममा क्यासिनोको विषय समावेश गरेको बताउनु भएको छ। त्यस्तै प्रदेश सरकारको न्यूनतम साझा कार्यक्रमको सूचीमा राष्ट्रिय आय र नागरिकको आय वृद्धि गर्न व्यवस्थित ढङ्गले गाँजा उत्पादन गर्न तथा स्थानीय स्तरमा उत्पादन हुने रक्सी ब्रान्डिङ गरी दुवै वस्तुलाई मान्यता दिलाउन सङ्घीय सरकारसँग समन्वयात्मक पहल र प्रयत्न गर्ने उल्लेख छ। त्यस्तै सरकारले गर्भवती तथा सुत्केरी महिला र 10 वर्ष मुनिका बालबालिकाको उपचारलाई प्रभावकारी बनाउने, उपचार निशुल्क गर्ने विषयलाई विकेन्द्रीकृत गर्दै सेवा विस्तार गर्ने, शैलेजा आचार्य हृदय रोग केन्द्र विराटनगरलाई नयाँ ढङ्गले सञ्चालन गर्ने लगायत प्राथमिकता रहेका छन्।
रोसी खोलामा आएको बाढीले पक्की सडक बगाउँदा अहिले बीपी राजमार्ग काम चलाउ बन्न पुगेको छ। बाढीबाट नेपाल थोकदेखि चौकी डाँडासम्मको सडक खण्डमा ठूलो क्षति पुगेकाले 14 दिनसम्म यो सडक खण्ड अवरुद्ध भएको थियो। तर स्थानीय सरकार, सडक विभाग, सुरक्षाकर्मी र स्थानीय मिलेर दशैंको अघिल्लो दिन अर्थात् 25 असोजदेखि अवरुद्ध सडक खण्ड खुलाए। अवरुद्ध सडक खोल्न अनेक उपाय अपनाइएको छ। बाढीले सडक भएका अधिकांश ठाउँमा बगर खोलेर सडक निकालिएको छ। रोसी खोलाको पानी छेकेर बगरमा सडक निकालिएको छ। यद्यपि कामचलाउ अवस्थाका सडक भएकाले यात्रा सजिलो छैन। रोसीसहित अरू सानसाना खोलाको पानीले सवारी सञ्चालनमा समस्या आइरहेको छ। कामचलाउ सडकमा नेपाल प्रहरीको सहयोगमा ट्राफिक व्यवस्थापन गरिएको छ। यद्यपि सवारी चाप धेरै हुनु, सडक ट्र्याक मात्र खोलिएको अवस्थामा हुनु र ट्राफिक प्रहरीको सङ्ख्या आवश्यकता बमोजिम नहुँदा समस्या समस्या देखिन्छ। विशेष गरी चौकी डाँडा छेउको सडकको विकल्पमा खोलाको बगर भएर फेरि मूल सडक निस्कन ठुलै सकस परिरहेको छ। चालु आर्थिक वर्ष 2081-82मा सुधार देखिएको घर जग्गा कारोबार भदौ र असोजमा पुनः सुस्त भएको छ। भदौमा लिखत पारित घटे पनि राजस्व बढेको थियो भने असोजमा लिखत पारितसँगै राजस्व समेत घटेको भूमि व्यवस्थापन तथा अभिलेख विभागले जनाएको छ। सरकार र नेपाल राष्ट्र ब्याङ्कले घर जग्गा कारोबार चलायमान बनाउन भन्दै विभिन्न नीतिगत सहजीकरण समेत गरेका छन्। सरकारले भूपयोग नियमावली संशोधन मार्फत जग्गा कित्ता कार्ड समेत सहजीकरण गरिसकेको छ। सरकारले घर जग्गा कारोबारमा शिथिलता देखिएको र समग्र अर्थतन्त्रमै त्यसको प्रभावले आर्थिक गतिविधि सङ्कुचन भएको भन्दै भदौ 2081मा भूपयोग नियमावली 2079मा पहिलो संशोधन गरेको थियो। जेठ 2079मा आएको भूपयोग नियमावली 15 महिनामै संशोधन गरे पनि त्यसले घर जग्गा कारोबारको शिथिलतालाई ठूलो राहत दिन सकेन। राष्ट्र ब्याङ्कले आवश्यक घर कर्जा सीमा बढाउनुका साथै स्वीकृति लिएर सञ्चालन गरेको आवास विकास परियोजना कर्जामा जोखिम भार समेत घटाएको छ। नीतिगत सहजीकरण गर्न र कर्जा सहज बन्दै जाँदा पनि चालु आर्थिक वर्षमा घर जग्गा कारोबारमा पनि सुधार देखिन सकेको छैन। ब्याङ्करले एकल अङ्कको स्थिर ब्याज दरमा नै घर र जग्गा किन्न कर्जाको आकर्षक अफर समेत ल्याइरहेका छन्, तर घर जग्गा कारोबार भने बढ्न सकेको छैन। समग्र अर्थतन्त्र नै अपेक्षित विस्तार हुन नसक्दा घर जग्गा कारोबारमा समेत सुधार देखिन सकेन। चालु आर्थिक वर्ष साउनमा गत वर्षको तुलनामा लिखत पारित र राजस्व दुवैमा सुधार देखिएको थियो। घर जग्गा लिखत पारितमा वृद्धि भए पनि यसबाट सङ्कलन हुने राजस्व भने बढ्न सकेको छैन। साउनमा 43,865 लिखत पारित भएको थियो। गत आर्थिक वर्ष सोही महिनामा 39,263 मात्रै लिखत पारित भएको थियो। साउनमा अघिल्लो वर्षको तुलनामा बढेको लिखत पारित भदौमा नै घट्यो। गत वर्ष भदौमा 35,686 लिखत पारित भएकोमा चालु आर्थिक वर्षमा 32,798 मात्रै लिखत पारित भयो। असोजमा दशैं माहौलले गर्दा कारोबार दिन पनि कम हुने गर्छ। गत वर्ष कार्तिकमा परेको दशैं यस वर्ष असोजमा पर्यो। असोज अन्तिम साता दशैंले कार्यालय बन्द हुँदा त्यसको असर समेत देखिएको छ। बजारमा गहुँको अभाव हुँदा मूल्यवृद्धि भएको निष्कर्ष निकाल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गहुँ आयातको प्रक्रिया थालेको जनाएको छ। मैदा, चाउचाउ र बिस्कुट उत्पादक सहितका व्यवसायीले गहुँ आयात गरी आपूर्ति बढाउन लबिङ गरिरहेका छन्। गहुँ, पिठो र मैदा सहज आपूर्ति गरिदिन माग आएपछि गहुँ आयातको पहल थालिएको मन्त्रालयका प्रवक्ता बाबुराम अधिकारीले जानकारी दिनुभयो। नेपालमा गहुँ आयात गर्न गरिएको आग्रहमा भारत सरकार सकारात्मक रहेको उहाँले बताउनु भएको छ। मैदा व्यवसायीले गहुँ आयातमा भन्सार शुल्क घटाउन र आपूर्ति सहज गर्न माग गरिरहेका छन्। व्यवसायीलाई चाडपर्वका बेला मूल्य नबढाउन मन्त्रालयले आग्रह गरेको छ। बजारमा कृत्रिम अभाव सिर्जना गरी मूल्य वृद्धि गरेको पाइएमा अनुगमन गरी कारवाही गर्ने मन्त्रालयको चेतावनी छ। बजारमा गहुँको अभाव हुन थालेको र गहुँको मूल्य वृद्धि भएकाले मैदाको मूल्य बढाउन बाध्य भए तापनि चाडपर्वका बेला मूल्य स्थिर गर्न मैदा उत्पादक सङ्घ सहमत भएको सङ्घका उपाध्यक्ष दिनेश अग्रवालले बताउनुभयो। व्यवसायीले नेपालमा गहुँ आपूर्ति गर्दा समस्या हुने गरेको भन्दै सरकारले सहज गरिदिन आग्रह गरेको उहाँको भनाइ छ। चलचित्र खुस्माको गीत रुकुमैकोट सबैभन्दा लामो समय युट्युबको ग्लोबल ट्रेन्डिङमा स्ट्रिमिङ हुने नेपाली गीत बनेको छ। असोज 6 गते विश्वव्यापी ट्रेन्डिङमा समावेश यो गीतले अहिले सूचीको 59औं स्थानमा रहेको छ। एसडी योगीद्वारा सङ्गीतबद्ध गीतलाई अहिलेसम्म 3 करोड 46 लाख पटक हेरिएको छ। 7,000 भन्दा बढी प्राप्त प्रतिक्रिया पनि सकारात्मक छन्। यो गीत अहिले पनि टिकटक र रिल्समा उत्तिकै लोकप्रिय रहेको छ। कार्तिक 6 गते यो गीत युट्युबको ग्लोबल ट्रेन्डिङमा परेको एक महिना पुग्दैछ। युट्युबले हरेक साता ग्लोबल टप म्युजिक भिडियोको सूची अपडेट गर्छ, जसमा रुकुमैकोट माथि उक्लिएको छ। सुरुमा यो गीत 73औं स्थानमा रहेको थियो। लोकलय र मनसुने शब्दको कारण यो गीतलाई धेरैले रुचाइरहेका छन्। धीरज मगर र उपासना सिंह ठकुरी फिचर्ड भिडियोमाथि विदेशीले पनि टिकटक बनाइरहेका छन्।
नेपालका अभिषेक बरालले छैठौं कासद एसियन तेक्वान्दो च्याम्पियनसिपमा बिहिबार रजत पदक जितेका छन्। इन्डोनेसियाको जाकर्तामा जारी प्रतियोगिताको पुरुष 80 केजी मुनि फाइनलमा अभिषेक आयोजक राष्ट्रका खेलाडीसँग पराजित भएपछि रजतमा सीमित भएका हुन्। फाइनल यात्रा तय गर्न अभिषेकले इन्डोनेसिया, फिलिपिन्स र पाकिस्तानका खेलाडीलाई हराएको काठमाडौँ जिल्ला तेक्वान्दो सङ्घका अध्यक्ष विक्रम खड्कीले बताउनु भएको छ। नेपाल राष्ट्रिय क्रिकेट टिमका पूर्व प्रशिक्षक पुबुद दशनायकले केही समय नेपाली टिमको मेन्टरको भूमिका निर्वाह गर्नुहुने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार दासनायकलाई आइसिसी लिग 2 का लागि मेन्टर मनोनित गरिएको प्रवक्ता छुम्बी लामाले जानकारी दिनुभएको छ। उहाँलाई इन्टरनेसनल क्रिकेट काउन्सिल आइसिसीको कार्यक्रम अनुसार नेपाल, स्कटल्यान्ड र अमेरिका बीच यही नोभेम्बर 25 देखि डिसेम्बर 4 2024सम्म अमेरिकामा सञ्चालन हुने आइसिसी सिडब्लु लिग अर्थात् आइसिसी लिग 2 प्रतियोगिताका दौरान उक्त प्रतियोगिता अवधिभरका लागि मेन्टरको भूमिका निर्वाह गर्ने गरी मनोनयन गरिएको क्यानले जनाएको छ। छक्का पन्जा 5ले पहिलो साता घरेलु बक्स अफिसमा श्रृङ्खलाकै उच्च डेब्यू गरेको छ। दशैंको फुलपातीमा रिलिज भएको फिल्मले सातौं दिन बुधबारसम्म 11 करोड 50 लाख रुपियाँ ग्रस कलेक्सन गरेको छ। वितरण कम्पनी ब्याक्टिस इन्टरटेनमेन्टले बिहिबार आफ्नो साताको औपचारिक कलेक्सन सार्वजनिक गरेको छ। पाँचौं श्रृङ्खलाले अघिल्लो भाग अर्थात् चौथो श्रृङ्खलाको पहिलो साताको कलेक्सनलाई पनि उछुनेको छ। चौथो श्रृङ्खलाले पहिलो साता 8 करोड ग्रस हाराहारीमा डेब्यू गरेको थियो। पहिलो साता यो फिल्मले जसरी कमाई गर्यो, यो गति तिहारसम्मै जाने अनुमान छ। वितरक मनोज राठीको भनाइ छ। चाडपर्वभरि पारिवारिक दर्शक आउने भएकाले तिहार र छठसम्मै छक्का पन्जाको वेब रहने हाम्रो विश्लेषण छ। यता फुलपातीमै रिलिज भएका अन्य दुई फिल्म बाह्र गाउँ र ज्वाइँ साहबले औपचारिक रूपमा कलेक्सन सार्वजनिक गरेका छैनन्, जसमध्ये बाह्र गाउँको कमाई पनि आक्रामक देखिएको छ। पछिल्लो समय छक्का पन्जाले भन्दा बाह्र गाउँले धेरै सो पाउन थालेको छ, जसले पनि बाह्र गाउँका लागि दर्शकहरू बढिरहेको प्रष्ट हुन्छ। विराज भट्ट निर्देशित फिल्मले पहिलो साता घरेलु बक्स अफिसमा 7 करोड हाराहारीमा कमाई गरेको अनुमान छ, तर यसबारे वितरकले केही बताएका छैनन्। अर्कोतर्फ जितु नेपालको फिल्म ज्वाइँ साहबले साताको उत्तरार्धमा व्यावसायिक लय समातेको देखिएको छ। यो फिल्मले पाएको सोको अकुपेन्सी पनि उत्साहजनक देखिन्छ। बिहिबार सुरु भएको साफ वुमन्स च्याम्पियनसिपमा पाकिस्तानलाई 5-2ले हराउँदै भारतले विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा भारतका लागि डाङमेई ग्रेसले 2 गोल गरिन् भने मनिषा कल्याण, बाला देवी र ज्योति चौहानले 1-1 गोल गरे। पाकिस्तानका लागि सुहा हिरानी र कायला मारी सिद्दिकीले 1-1 गोल गरे। यसै खेलबाट भारतकी कप्तान असलता देवीले 100औं अन्तर्राष्ट्रिय खेल पुरा गरेकी छन्। खेलको सुरुवातदेखि नै पाकिस्तानमाथि दबाव बनाएको भारतले खेलको 5औं मिनटमै गोल गरेको थियो। यता पाकिस्तानका प्रशिक्षक आदिल रिजकीले केही अवसर उपयोग गर्न नसक्दा पराजित भएको बताएका छन्। त्यस्तै उनले खेलमा रेफ्रीको भूमिकामा प्रश्न उठाएका छन्। खेलमा रेफ्री ठूलो समस्याको रूपमा रहेको उनले बताएका छन्। केही ब्याड लक भयो जसले गर्दा खेलमा असर गर्यो, भारतले पनि राम्रो खेल्यो उनले भनेका छन्। भारत यो जितपछि सेमिफाइनल नजिक पुगेको छ। समूह एमा भारत र पाकिस्तान सहित साबिक विजेता बङ्गलादेश रहेको छ। यस समूहको अर्को खेल आउने आइतबार पाकिस्तान र बङ्गलादेश बीच हुनेछ। बङ्गलादेशले पाकिस्तानलाई पराजित गरेमा भारत र बङ्गलादेश समूह चरणमा खेल्नु अघि नै सेमी फाइनलमा प्रवेश गर्नेछन्। प्रतियोगितामा आज समूह बीमा रहेको श्रीलङ्का र मालदिप्स र नेपाल र भुटान बीच खेल हुनेछ। घरेलु टोली भारतलाई 46 रनमा अलआउट गरेको न्युजिल्यान्डले ब्याटिङमा पनि बलियो सुरुवात गरेको छ। पहिलो टेस्टको पहिलो इनिङ अन्तर्गत पहिलो दिनको खेल समाप्तिमा न्युजिल्यान्डले 3 विकेट गुमाएर 180 रन जोडेको छ। न्युजिल्यान्डका डेभन केनवेलले 19, will ओएङले 33, रचिन रविन्द्रले 22 र टम लाथमले 15 रन जोडे। यसअघि बेङ्गलोरमा टस जितेर ब्याटिङ थालेको भारतले खराब प्रदर्शन गरेको थियो। 5जना ब्याट्सम्यानले 0 रन बनाएका थिए। विकेटकिपर ऋषभ पन्तले 20 र यशस्वी जयसवालले 13 रन जोड्नु बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्क छुन सकेन। न्युजिल्यान्डका म्याट हेनरीले 5 र विलियमले 4 विकेट लिएका थिए। नेपाल र अमेरिका बीचको 3 खेलको T20 series सुरु भएको छ। नेपाली समयअनुसार आज बिहान 5:45 बजेबाट खेल सुरु भएको छ। नेपाल र अमेरिका बीचको सिरिज टेक्सासको डालस स्थित ग्रान्ड प्रेरी रङ्गशालामा हुँदैछ। नेपाल र अमेरिका बीच यो पहिलो T20 अन्तर्राष्ट्रिय खेल हो। आइसिसीले सन् 2019मा सबै देशको खेललाई अन्तर्राष्ट्रिय मान्यता दिएपछि नेपाल र अमेरिका T20मा पहिलोपटक भिड्न लागेका हुन्। नेपाली टोली क्यानाडामा आइसिसी विश्वकप लिग 2 को सिरिज र T20 series खेलेपछि अमेरिका पुगेको थियो। क्यानाडा ओमान विरुद्धको दुवै सिरिजमा नेपालले खराब प्रदर्शन गरेको थियो। अमेरिकासँगको खेलमा नेपाली टोलीका स्पिनर सन्दीप लामिछाने हुने छैनन्। उनी भिसाका कारण अमेरिका जान नपाएका हुन्। नेपालले अमेरिकासँग 3वटा T20 series खेलेपछि विश्वकप लिग 2 को सिरिज खेल्नेछ। लिग 2 को सिरिजमा नेपाल, अमेरिका र स्कटल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। बङ्गलादेशको एक अदालतले निर्वासित पूर्व प्रधानमन्त्री शेख हसिनालाई पक्राउ पुर्जी जारी गरेको छ। अदालतले हसिनाको आवामी लीग पार्टीका पूर्व महासचिव अब्दुल कादिर र अन्य 44 जना विरुद्ध पनि पक्राउ पुर्जी जारी गरेको छ। विद्यार्थी समूहको नेतृत्वको आन्दोलनको उत्कर्षमा हसिना गत अक्टोबरमा भारत पलायन भएकी थिइन्। उनको नेतृत्वको सरकार विरुद्धको विद्रोहमा ज्यान गुमाएका सयौंमध्ये एकका आफन्तले आफूहरू मुद्दाको सुनवाईको प्रतीक्षामा रहेको बताएका छन्। हसिना विरुद्धको मुद्दाको पक्षमा बहस तथा पैरवी गरिरहेका अभियोजक मोहम्मद ताजुल इस्लामले हसिना पदच्युत भएको दिनलाई उल्लेखनीय दिनका रूपमा उल्लेख गरेका छन्। हसिनाको 15 वर्ष शासनकालमा व्यापक रूपमा मानवाधिकार उल्लङ्घन, राजनीतिक विरोधीहरूलाई सामूहिक हिरासतमा राख्ने र गैर न्यायिक हत्याहरू गर्ने जस्ता काम भएको आरोप हसिना प्रशासनलाई लागेको छ। बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणका प्रमुख अभियोजक इस्लामले पूर्व प्रधानमन्त्री शेख हसिनालाई पक्राउ गर्न र नोभेम्बर 18मा अदालतमा पेश गर्न अदालतले आदेश दिएको बताएका छन्। उत्तर कोरियाले दक्षिणसँग जोड्ने सडक तथा रेलमार्ग विस्फोट गरी भत्काएको छ। उसले संविधानमै दक्षिण कोरियालाई शत्रु देश समेत घोषित गरेको छ। उत्तर कोरियाली सेनाले सीमामा रहेको सडक र रेलमार्गको करिब 60 मिटर खण्ड विस्फोट गरी भत्काएको छ। दक्षिणसँग पूर्ण रूपमा सम्बन्ध विच्छेद गर्न सो कदम चालिएको उत्तर कोरियाली सरकारी समाचार संस्थाले जनाएको छ। प्रजातान्त्रिक जनगणतन्त्र कोरियाको संविधान अनुकूल रहन यस्तो गरिएको, जसले स्पष्ट रूपमा दक्षिण कोरियालाई शत्रु राज्य मान्छ। शत्रुतापूर्ण शक्तिहरूको गम्भीर राजनीतिक र सैन्य उक्साहटका कारण अप्रत्याशित युद्धको सङ्घारमा पुगेका कारण यस्तो गरिएको कोरियन सेन्ट्रल न्युज एजेन्सीले भनेको छ। सो एजेन्सीले उत्तर कोरियाली रक्षा मन्त्रालयका प्रवक्तालाई उद्धृत गर्दै सीमालाई अब स्थायी रूपमा किलाबन्दी गरिने पनि जनाइएको छ। गत साता मात्र उत्तर कोरियाको संसदले संविधान संशोधन गरेको थियो। दक्षिण कोरियामा अघिल्ला राष्ट्रपति मुन जे इनको पालामा दुई मुलुकबीच सम्बन्ध सुधार भए पनि पछिल्लो समय उनीहरूबीच तनाव उत्कर्षमा पुगेको छ। बिहारको सिवान र सारण जिल्लामा विषाक्त मदिराका कारण कम्तीमा 25 जनाको मृत्यु भएको छ। मुख्यमन्त्री नीतिश कुमारले यस विषयमा भइरहेको उच्चस्तरीय छानबिनको समीक्षा गरेका छन्। मृत्युको बारेमा जानकारी दिँदै बिहारका डीजीपी आलोक राजले भनेका छन्, अहिलेसम्म विषाक्त मदिरा सेवनका कारण 24 जनाको मृत्यु भएको पुष्टि भएको छ। सिवान जिल्लामा 20 जनाको मृत्यु भएको छ भने सारण जिल्लामा 4 जनाको मृत्यु भएको छ। सारण जिल्लाको मसरक क्षेत्र र सिवानको भगवानपुर बजार क्षेत्र मुख्य रूपमा प्रभावित भएका छन्। राज्य सरकारले यो घटनालाई गम्भीरताका साथ लिएको छ र बिहार पुलिस कडा कारवाही गर्न तयार रहेको उनले बताएका छन्। डीजीपीका अनुसार घटनाको जानकारी पाएपछि बिहार पुलिस अधिकारीले प्रभावित क्षेत्रको भ्रमण गरेका छन्। साथै शङ्कास्पद व्यक्तिहरूलाई नियन्त्रणमा लिएर सोधपुछ गरिरहेका छन्। अरब लीगका महासचिव अहमद ओबेल गेतले दक्षिणी लेबनानको नाबाइद नगरपालिकाका भवनहरूमा इजरायली हवाई आक्रमणको निन्दा गरेका छन्। इजरायली लडाकु विमानले नाबाइद नगरपालिकाको भवन र नगरपालिका सङ्घको भवनमा 4वटा क्षेप्यास्त्र प्रहार गर्दा मेयर अहमद काइलसहित 6 जनाको ज्यान गएको थियो भने 43 जना घाइते भएका थिए। गाजापट्टीको अवस्था सबै कल्पनाभन्दा बाहिर गएको कुरामा जोड दिँदै उनले लेबनानमा गाजाको अवस्था दोहोरिन नदिन अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरेका छन्। इरानको Islamic Revolution Guards Corps Quds फोर्सका प्रमुख कमान्डर इस्माइल कानीले इरानको राजधानी तेहरानमा वरिष्ठ आईआरजीसी कमान्डर अब्बास निलफौरसनको अन्त्येष्टिमा भाग लिएका छन्। सेप्टेम्बर 27मा हिजबुल्ला नेता हसन नसरल्लासँगै लेबनानको राजधानी बेरुतको दक्षिणी उपनगर दाइयामा रहेको लेबनानी समूहको मुख्यालयमा भएको हमलामा उनको हत्या भएको थियो। अन्त्येष्टिमा कानीको सार्वजनिक उपस्थितिले बेरुतमा इजरायली आक्रमणपछि त्यहाँको अवस्थाको बारेमा मिडिया रिपोर्टरलाई खारेज गरेको छ। इजरायली र पश्चिमी मिडियाले कानी आक्रमणमा घाइते वा मृत्यु भएको हुन सक्ने बताएका थिए। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले मस्तिष्कको कार्यक्षमता बढाउने 5 कुराहरू के के हुन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। कुनै कुरा स्मरण गर्न गाह्रो हुनु, जरुरी कुराहरू पनि छिट्टै बिर्सनु जस्ता कुरा सामान्य लाग्छ, तर यो क्रम जति बढ्दै जान्छ हाम्रो दिनचर्या नै प्रभावित हुन थाल्छ। मस्तिष्कले हाम्रो कार्यक्षमता गुमाउँदै गएपछि यस्तो समस्या हुन सक्छ। जब हामी बुढ्यौलीतर्फ ढल्कन थाल्छौँ मस्तिष्कको अवस्था उस्तै रहँदैन। जबकि यो समस्या बालबालिका, किशोर र युवा पनि देखिन सक्छ र यो उमेर चरणमा मस्तिष्कको कार्यक्षमता कमजोर भएमा त्यसले उनीहरूको काम, पढाइ, करियर जस्ता धेरै कुरामा प्रत्यक्ष असर गर्न थाल्छ। यसबाट कसरी जोगिने त? कसरी मस्तिष्कको कार्यक्षमता बढाउने त? सबैभन्दा पहिलो multivitamin। American Journal of Clinical न्युट्रिसनको एक अध्ययन अनुसार दैनिक एक मल्टिभिटामिन सेवन गर्दा मस्तिष्कका लागि लाभदायक हुन्छ। यसले मस्तिष्कको कार्य सञ्चालनमा सहयोग गर्छ, पढ्ने, लेख्ने, सिक्ने, स्मरण गर्ने क्षमता बढाउँछ। त्यस्तै गहिरो निन्द्रा। पर्याप्त र गहिरो निन्द्रा लिनु एकदमै जरुरी छ। अमेरिकन एकाडेमी अफ न्युरोलोजीका शोधकर्ताले के पाए भने जीवन र मस्तिष्कको कामकाज उत्कृष्ट बनाउन निन्द्राको गुणस्तरले महत्त्वपूर्ण भूमिका खेल्छ। राम्रो वा गहिरो निन्द्राले मस्तिष्कलाई ताजा र चुस्त राख्न सहयोग गर्छ। त्यस्तै व्यायाम। डेनमार्कको कोपेनहेगन विश्वविद्यालयका शोधकर्ताले 18देखि 35 वर्ष उमेर समूहका पुरुषहरूमा एउटा प्रयोग गरेका थिए। त्यस क्रममा उनीहरूले के पाए भने जसले दिमागी काम गर्नु अघि व्यायाम गर्छन्, उनीहरूको कार्यकुशलता पनि बढेको थियो। त्यस्तै कफी। कतिपय अध्ययनमा के पाइएको छ भने कफी पिउँदा पनि मस्तिष्कको कार्य सञ्चालन राम्रो हुन्छ। अमेरिकाको एक विश्वविद्यालयको अध्ययन अनुसार प्रतियोगीहरूलाई 200 मिलिग्राम क्याफिन ट्याब्लेट दिएपछि उनीहरूको स्मरण क्षमता तुलनात्मक रूपमा राम्रो देखिएको थियो। त्यस्तै च्याउ, डार्क चकलेट, दालचिनी जस्ता केही प्रकारका खानेकुराले पनि मस्तिष्कको कार्यक्षमतामा सुधार ल्याउँछ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।